यसो छ, मैले यता सुन्नु न,
सिंहदरबार जलाउनेलाई अब छोडिदियो भने तपाईँले त बालेनलाई त सिंहदरबार जलाउने नि भन्नुहुन्थ्यो अस्तिसम्म पनि, चुनाव पछाडि पनि भन्नुभएको छ।
मैले यता सुन्नु न, यता सुन्नु न, मैले तपाईँलाई के भनिरहेको छु भने अब म एउटा अभियन्ता रहेँ होइन, मैले लेखेका हरेक स्टेटसको समाचार बन्न थाल्यो भनिसकेपछि मैले कहाँ कसरी राख्ने, के विषय राख्ने भन्ने बारेमा पहिला जस्तो गिटार बजाएर हुँदैन। त्यही भएर मैले गिटार पनि बजाउनु छोडेँ नि, याद गर्नुभएको छ क्या होइन, त्यही कुरा त्यहाँ हो। अब त्यो संसदमा बोलेको कुरा चाहिँ भानुचोकको लोकतान्त्रिक चौतारीमा भाषण गरे जस्तो होइन, त्यो एकचोटि बोलिन्छ, त्यसको रेकर्ड हुन्छ होइन, त्यो अन्तर्राष्ट्रिय तपाईँको चाहिँ जगतसम्म पनि आधिकारिक मानिन्छ, त्यो हिसाबले बोल्नुपर्छ। अब 24 गतेको घटनामा को को के के थियो भनेर अहिले तपाईँको चाहिँ के अरे भन्नुभन्दा पनि एउटा आयोग उच्चस्तरीय बनाएर त्यो आयोगले उच्चस्तरीय छानबिन समितिले रिपोर्ट के ल्याउँछ त्यो अनुसार जानु। मेरो के थियो भने उहाँहरूसँग अझै पनि मेरो असहमति के छ भने कार्की आयोगको प्रतिवेदन आयो, त्यो प्रतिवेदन कहाँ आयो भन्ने हामीलाई थाहा भएन।
अगाडि छापियो मिडिया।
त्यही त, किताब पसलमा आयो कि कुनै पब्लिकेसनबाट आयो कि होइन, आउनुपर्ने त त्यो त सरकारको आधिकारिक निकायबाट, आधिकारिक व्यक्ति तोकिएको व्यक्तिबाट सार्वजनिक हुनुपर्छ होइन, र त्यो सदनमा पेश भएको हुनुपर्छ। हामी प्रतिपक्ष दललाई कमसेकम एक कपी दिनुपर्छ। त्यो चाहिँ म भन्दिनँ, मैले गाली खान्छु फेरि, त्यो नचाहिने प्रश्न मलाई नसोध्नु। त्यो कस्तो रोमान्टिक हो, कस्तो देख्नुभयो तपाईँले, ल भन्नु नि त तपाईँ। अहिले अब यो आउँदो संसदमा सायद बैठकमा यो कुरा भन्छु होला म, यो कुरा, यो तपाईँले भनेको कुरा के। अब त्यहाँ हामी अलिक मर्यादितै हुनुपर्छ, त्यहाँभित्र चाहिँ मर्यादित त्यो भने। अब फेरि यहाँ कस्तो छ भने केही मान्छेहरू मिलोस् भन्ने छ, केही मान्छे नमिलोस्। अस्ति मैले एउटा स्टेटस लेखेँ दार्चुलाबाट आउँदै गर्दा, त्यो उप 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 के अरे सभामुखको चुनाव हुने के के भन्ने थियो।
बालेन
अनि त्यतिखेर त्यो दिनभन्दा एक दिन अगाडि उताबाट फर्किँदै थिएँ, अनि त्यहाँ के भन्दा रहेछन् भनेर मैले एउटा स्टेटस लेखेँ, बालेनजी र मलाई मिलेको हेर्न चाहने जतिले लाइक गर्नु त भनेर भनेको।
कमेन्ट गर्नु, सेयर गरिदिनु।
त्यहाँनिर रासपाकैहरू पनि थुप्रो रिसाएछ।
जेनजी आन्दोलनको एउटा दमनकर्ता जसलाई हत्यारा पनि भनिन्छ, एउटा चाहिँ 24 गते जो हाइजेक गर्ने अपहरणकर्ता जसलाई दुरुपयोगकर्ता भनिन्छ, त्यो दुवैलाई कारवाही गर्नुपर्छ भन्ने कुरा त हो नि सर यथार्थ होइन।
कुरा हो हो हो,
त्यसमा चाहिँ तपाईँको धारणा अब चेन्ज भएको हो।
यसो छ, मैले यता सुन्नु न,
सिंहदरबार जलाउनेलाई अब छोडिदियो भने तपाईँले त बालेनलाई त सिंहदरबार जलाउने नि भन्नुहुन्थ्यो अस्तिसम्म पनि, चुनाव पछाडि पनि भन्नुभएको छ।
मैले यता सुन्नु न, यता सुन्नु न, मैले तपाईँलाई के भनिरहेको छु भने अब म एउटा अभियन्ता रहेँ होइन, मैले लेखेका हरेक स्टेटसको समाचार बन्न थाल्यो भनिसकेपछि मैले कहाँ कसरी राख्ने, के विषय राख्ने भन्ने बारेमा पहिला जस्तो गिटार बजाएर हुँदैन। त्यही भएर मैले गिटार पनि बजाउनु छोडेँ नि, याद गर्नुभएको छ क्या।
अझै बजाउनु भन्दा राम्रो गीतको लागि चाहिँ
अब राम्रो गीतको लागि मैले पहिलो सदन सुन्नु न, मैले पहिलो सदनमा टेबल गरेको एजेन्डाहरूमा 3 नम्बरमा त्यही कुरा पर्छ, 3 नम्बर 4 नम्बर यस्तै मिलाएको। 23 गतेको घटनाको बारेमा छानबिन गर्नुपर्छ, 24 गतेको घटनाको बारेमा पनि छानबिन गर्नुपर्छ भनेर मैले भनेको छु होइन, त्यही कुरा त्यहाँ हो। अब त्यो संसदमा बोलेको कुरा चाहिँ भानुचोकको लोकतान्त्रिक चौतारीमा भाषण गरे जस्तो होइन, त्यो एकचोटि बोलिन्छ, त्यसको रेकर्ड हुन्छ होइन, त्यो अन्तर्राष्ट्रिय तपाईँको चाहिँ जगतसम्म पनि आधिकारिक मानिन्छ, त्यो हिसाबले बोल्नुपर्छ। अब 24 गतेको घटनामा को को के के थियो भनेर अहिले तपाईँको चाहिँ के अरे भन्नुभन्दा पनि एउटा आयोग उच्चस्तरीय बनाएर त्यो आयोगले उच्चस्तरीय छानबिन समितिले रिपोर्ट के ल्याउँछ त्यो अनुसार जानु। मेरो के थियो भने उहाँहरूसँग अझै पनि मेरो असहमति के छ भने कार्की आयोगको प्रतिवेदन आयो, त्यो प्रतिवेदन कहाँ आयो भन्ने हामीलाई थाहा भएन।
अगाडि छापियो मिडिया।
त्यही त, किताब पसलमा आयो कि कुनै पब्लिकेसनबाट आयो कि होइन, आउनुपर्ने त त्यो त सरकारको आधिकारिक निकायबाट, आधिकारिक व्यक्ति तोकिएको व्यक्तिबाट सार्वजनिक हुनुपर्छ होइन, र त्यो सदनमा पेश भएको हुनुपर्छ। हामी प्रतिपक्ष दललाई कमसेकम एक कपी दिनुपर्छ र त्यसको अध्ययनको केही समय दिनुपर्छ। त्यस पछाडि मजाले लानु पर्दाखेरि चाहिँ लगेको भए चाहिँ अहिलेको स्थिति आउनेवाला थिएन।
मैले सरकारलाई त्यही अर्थमा चाहिँ भनिरहेको छु र उहाँहरूले पनि धेरै गम्भीर भएर अहिले, सुरुमा त त्यस्तो लिनुहुन्न थियो होला, अहिले आएर चाहिँ निकै गम्भीर भएर उहाँले लिइरहेको छ होइन। म के भन्दैछु भन्ने कुरा उहाँले मजाले सुन्नुहुन्छ, हाम्रो रविनजी, बालुनजी लगायत सबैजना त्यहाँ होइन। अनि त्यो अनुसार उहाँहरूले अब 100मा 100 हामीले भने जस्तै गर्नुपर्छ भन्ने त म पनि बुझ्दिनँ, भन्दिनँ, तर लाक्षणिक हिसाबबाट त्यो किसिमको कुरा गर्दै हुनुहुन्छ है भन्दाखेरि पनि जे होस् सरकारले हाम्रो कुरा सुनिराखेको जस्तो पनि प्रतीत हुन्छ। जस्तै सम्पत्ति छानबिनको बारेमा पनि पहिला सरकारको देखाउनु नि त भनेको थियो नि त हामीले, अब देखाउनु भयो, तर स्रोत चाहिँ पुष्टि हुने हो कि नहुने भन्ने ठुलो फेरि विवाद आइदियो अहिले, खालको बहस आएको छ सभामा। अब त्यो पनि उहाँहरूले स्रोत देखाउनु हो भने एकदम राम्रो हुन्छ। अनि सांसदहरूको हामी पनि देखाउँछौँ होइन, अनि हाम्रो पनि फेरि तपाईँको प्रश्न खडा हुनसक्छ, फेरि त्यसको फेरि उत्तर पनि दिनुपर्छ। यो हिसाबले जाँदाखेरि जो राइट ट्र्याकमै जान्छ होला सरकार जस्तो लाग्छ।
अब सर यो तपाईँले यो चुनावमा पऱ्यो, चुनाव पछाडि एउटा स्टार्टअप आएको छ, रवि लामिछानेप्रति जुन तपाईँको भनेको सहकारी यता सिंहदरबार बनाउने यो कुराहरू फिर्ता लिनुहुन्छ कि?
होइन, म किन फिर्ता लिन्छु, फिर्ता त लिँदै लिँदिनँ नि, तर बोल्ने शैली फरक हुन्छ भने त मैले होइन। अब त मैले मेरो विषय त संसदमा टेबल गर्ने हो नि, गिटार बजार त हुँदैन होइन।
सहकारीको पैसा कसरी फिर्ता हुने धारणा तपाईँको के छ?
फेरि सुन्नु न, सहकारीको पैसा फिर्ता गर्दा पीडितहरूको सम्पत्ति जायजथा त्यो मेरो यति लामो थियो कि सभामुखज्यूले मलाई 7 मिनट मात्रै दिनुभयो, मैले अटेर गरेर 11 मिनटसम्म बोलेँ, तर 3 चोटि बिसाउनु कि बिसाउनु भन्नुभयो, त्यहाँदेखि मैले त्यो भन्न पाइनँ होइन।
समय
त्यो बुँदामा थियो मेरो क्या, 27वटा बुँदा थियो, त्यो बुँदामा थियो। र त्यसमा मैले राम्ररी स्पष्ट रूपमा लेखेर त्यहाँ टेबल गराएको छु कि सहकारी पीडितहरूको सम्पत्ति के अरे पैसा चाहिँ फिर्ता गरिनुपर्छ, तर फिर्ता गर्दा राज्यबाट होइन, होइन ऋण लिएर होइन, जसले ठगेको हो, अपचलन गरे हो, सञ्चालक हो, ज्याय जथाबाट चाहिँ असुल गरेर फिर्ता दिनुपर्छ भन्ने मैले लेखेको छु। र रविजीको बारेमा त्यही हो, उहाँले क्लिन चिट पाउनु भएको छैन, क्लिन चिट नपाएको हदसम्म उहाँलाई हामीले अब यसै हो भन्न सकिन्न।
उहाँको कारखाना, पार्टीको कारखाना अब विदेश भन्नुहुन्छ कि भन्नुहुन्छ? मेड इन नेपाल होइन भन्नु थियो नि।
कारखाना त्यो चाहिँ उहाँको व्यवहारबाट यसपालि अब के हुन्छ देख होइन। फेरि चुनाव आइसकेपछि चुनावको आमसभाको भाषण मेरो फेरि फाल्टै हुन्छ। अहिले एउटा जिम्मेवार प्रतिपक्ष दलको संसदीय दलको नेताको हैसियतबाट मैले तपाईँलाई उत्तर दिँदै गएँ। फेरि चुनावको आमसभा भयो भने त्यहाँ मेरो फेरि अर्कै प्रस्तुति, त्यो फरक पार्नु हुँदैन। त्यो कस्तो भने फुटबल खेल्दा तपाईँ धेरै कुद्नुपर्छ, चेस खेल्दा कुदेर हुन्छ हुँदैन नि होइन। र दुइटै खेल जित्नु चाहिँ पर्छ। अहिले म चेसको खेलमा छु, अहिले फुटबलमा छुइनँ, तर चुनावको बेला फेरि फुटबल सुरु हुन्छ, त्यसमा कुदेर तपाईँको खेल्नुपर्ने हुन्छ। कुदेर खेल्दा कसैको घुँडामा हानिन्छ, कसैले आफ्नो घुँडामा हानिन्छ। घुँडादेखि माथि कम्मरदेखि माथितिर हान्यो भने चाहिँ फल भएर रेड कार्ड पाइन्छ। अहिले चाहिँ म चेस खेल्दैछु सोचेर,
तपाईँ भद्र गोल गरेर गोल हान्नुहुन्छ, माहिर हुनुहुन्छ।
चुनावको बेलामा त त्यही हो। अब यसपालिको यो अहिले चुनाव जुन भयो नि, यसपालि कति चुनाव बोलेर जित्नुपर्छ, कति चुनाव नबोली जित्नुपर्छ क्या। यसपालि चाहिँ नबोली जितेको, उपसभामुखको पनि चुनावै भयो नि त, त्यसमा चाहिँ मैले नबोल्दाखेरि जित्ने अवस्था थियो, नबोले।
तपाईँ दार्चुलाबाट चाहिँ श्रम मन्त्री हुनलाई हतार हतार आउनुभयो भन्छ नि,
होइन होइन, यो उपसभामुखको चुनावको कारण, उपसभामुखको चुनाव।
बालकृष्णको तपाईँको अफेयर छ भन्छ के सर, राजनीतिक अफेयर, डिपली लभ छ भन्छ नि।
अनि अर्को कुरा यस्तो छ कि राजनीतिक व्यक्तिगत रूपमा त छैन, राजनीतिक रूपमा त यस्तो छ। अब उहाँ बोल्नुहुन्न फेरि होइन, यो आफ्नो आफ्नो स्वभाव हो। हेर्नुहोस्, म चाहिँ बोल्छु, त्यसले गर्दा तपाईँहरूले यसो प्रश्न सोध्नुहुन्छ, जतिवटा प्रश्न सोधेको पनि उत्तर दिन्छु म। अब उहाँलाई त यस्तो छैन। अब उहाँले पहिलो सदनमा एक वचन बोल्नुभयो होइन, पहिलो सेसन सकियो, प्रधानमन्त्रीज्यू बोल्नु भएन सदनमा है। अब उहाँ बोल्नुहुन्न त फेरि बोल कि बोल भन्नु पनि मिलेन होइन, मिल्यो त मिलेन।
तपाईँले भन्नुहुन्थ्यो, तपाईँले पनि छोड्नुभयो।
त्यसले गर्दाखेरि होइन यस्तो छ, मैले भने त आम सभाको मञ्च र सदनको मञ्च फरक विषय हो। म चाहिँ त्यो कुरा मैले अघि भने नि, फुटबल खेल्दामा कुद्नुपर्छ, मलाई त्यो थाहा छ, तर चेस खेल्दामा कुद्नु हुँदैन, मैले सोच्नुपर्छ। अहिले म चेसको खेलमा छु, त्यसले गर्दाखेरि त्यो हो। र उताबाट आउँदा चाहिँ त्यही सेसनहरू धेरै के अरे के भन्छ अरे त्यो हाम्रो मिटिङहरू धेरै भइरहेको थियो। अनि त्यही पनि मैले कति दुईवटा कि तिनवटा मिटिङ मिस गरेँ, उता फेरि जानै पर्ने भनेर। महावीर दाईले चाहिँ 5 मिनट ढिलो आउँदा कम्प्लेन गर्ने सांसद 3 दिनदेखि गायब छ भनेर लेख्नु भएन। तर उहाँलाई थाहा थिएन, म चाहिँ फेरि एउटा आज्ञाकारी छात्र जस्तो सभामुखलाई पत्रै लेखेर बिदा मागेर गएको हो।
मिस्टेक भएर गाली पनि खानु
त्यो त त्यो सामान्य हो, त्यो माथि ठिक थियो, तल बिचरा अब प्रेसर हुन्छ नि त, हाम्रो भाइ बहिनीलाई पनि प्रेसर छ, अब पेड कर्मचारी होइन फेरि होइन, ल है भाइ बहिनी हो भनेर चलाइरहेको छु। अब हतार हतार लेखेर गर्दाखेरि त्यस्तो भयो। अनि 82 हुनुपर्नेमा 80 भयो,
सामान्य कुरा।
सामान्य कुरा
फेरि तपाईँले सिमानाको कुरा उठाइदिइहाल्नु भयो, तपाईँलाई जित्नै पर्ने है जस्तो चाहिँ।
होइन। होइन, यस्तो छ, अब त्यहाँ मन्त्रालयमा मन्त्रीज्यूहरूको पछाडि चुच्चे नक्सा बिनाको म्याप लगाएर बस्दा चाहिँ मिस्टेक नहुने होइन। अनि मेरोमा चाहिँ हतार हतार तपाईँको त्यो एउटा 0 र 2मा त्यो हुँदा ठुलो कुरा थियो। त्यसपछि बन्द त भयो नि त। म यसो बुच्चो लाउनु चाहिँ अलिक सिपालु नै रहेछु कि जस्तो पनि लाग्थ्यो त्यो। त्यसपछि चाहिँ गाउनु भएन, त्यो गीत चाहिँ आएन।
सर अब दार्चुलाको कुरा अघि आयो, मेरो एउटा मात्रै प्रश्न छ है सर यसमा, जस्तो पेडा दिन्छु भनेर पिँडालु दियो भने त्यो त धोका नि हो नि।
हजुर हजुर।
तपाईँलाई यो दार्चुलामा पुल बनाएकोमा सबैले सम्मान गरेको थियो, महाकालीको पुल हट्दैन, रेड कार्ड रेडमै त्यो छापेको बजेट थियो, रेडकै पालामा 350 भन्दा बढी पुल छापेको छ त्यो तथ्याङ्क हेर्दा पनि।
तर 350वटा पुल त छैन त्यहाँ, एउटा मात्रै पुल छ।
तर त्यहाँ नबने होइन होइन, थुप्रै ठाउँ पुल हटाउने उहाँहरूको निर्णय देशभरिमा क्या।
तुइन हटाउनु त यस्तो छ, तुइन हटाउनु त मैले अघि तपाईँलाई भने, तपाईँ ढिलो आउनु, सुन्नु न, तपाईँ ढिलो आउनु, सुन्नु है यहाँ राम्रो सुन्नु।
अनि मैले सकिहालेँ, तपाईँले त्यहाँ बनाएको पनि सबैले सम्मान गरेको छ, तर तपाईँलाई थाहा हुँदा हुँदै पनि लेडे ढिली गऱ्यो भनेर साम्पाङले भन्थ्यो क्या। अहिले काटी दोमलिङमा पनि बनाउनु भएको छ नि,
होइन, यस्तो छ, लेडे धोपिङ त यस्तो छ, यस्तो छ,
सानो गल्ती हो कि होइन?
यता सुन्नु न, गल्ती त म त्यसलाई मान्दै मान्दिनँ। किन मान्दिनँ भने मैले टोली अध्ययन गर्ने टोली पठाएँ, टोली पठाइसकेपछि टोली त्यहाँ गयो, म एकैचोटि गएर शिलान्यास गरेर आएको होइन। टोली गएर हेऱ्यो, हेर्दाखेरि दुईवटा ठाउँमा हामीले बनाउन सक्छौँ भन्ने हिसाबले उहाँहरूले अध्ययन गरेर ल्याउनु भयो। जुन ठाउँमा हामीले शिलान्यास गरेर पुल बन्दैछ त्यहाँ पनि गाउँलेहरूको माग भयो होइन, गाउँलेहरूको माग भयो, त्यहाँ त्यत्रो खुसी हुनुहुन्छ उहाँहरूले, त्यत्रो त्यो एउटा उहाँहरूको स्तरबाट गर्नुभएको त्यो अप्टिमम होइन राजकीय सम्मान थियो। त्यो त्यत्रो गाउँको मान्छे, पातलो घर, कहाँ कहाँबाट मान्छे आएर बाजा बजाएर मौलिक ड्रेस लाएर फेटा लगाइदिएर यी सारा कुरा उहाँहरूले गर्नु भनेको त्यो एउटा राजकीय सम्मानसहित हामीलाई किन त्यहाँनिर स्वागत गर्नुभयो त भन्दाखेरि उहाँहरूको माग त्यो थियो कि उहाँहरूको माग त्यो नभएको भए यो अभियानै आउँदैन थियो। म त टोली पहिला पठाएँ नि त, पहिला पठाउँदाखेरि चाहिँ उहाँहरूको माग त्यहाँ छ भनेर भन्नुभयो। अब मैले पनि देखेर आएको त होइन, अब गएर एक्ज्याक्टली हेर्दाखेरि चाहिँ त्यो ठाउँमा पनि आवश्यक अति आवश्यक छ होइन। तर महाकालीमै चाहिँ किन तुइन लगाइएन त भन्ने प्रश्नमा चाहिँ मैले अघि भने दुईवटा देशको सिमाना होइन जोडिने ठाउँमा उतापट्टिको सरकारको पनि लिखतमा हामीलाई पर्मिसन, मलाई चाहिँ जहाँसम्म लाग्छ मिल्छ भन्ने नै लाग्छ, 100 चाहिँ लाग्दैन, तर जे 70% चाहिँ दिनुपर्ने हो भन्छु।
पुल
किनभने यस्तो रहेछ कि पारीपट्टिको छोरी चेली सबै वारी बुहारी भएर आएर छन्, वारीपट्टिको छोरी सबै पारी भएर गएर छन् होइन। अनि पारी त्यो पारीको र यताको त तपाईँको एकदम धेरै त्यो अब भनौँ न रोटी बेटी के के भन्छ नि त्यो सम्बन्ध रहेछ।
रोटी बेटीको सम्मान
त्यसो हुँदाखेरि पारीपट्टिको पनि अब्जेक्सन चाहिँ गर्दैन, तर सिमाना भनेको चाहिँ लोकल गभर्मेन्टको कुरा होइन, पालिकाले हेर्ने कुरा त होइन नि त। पालिका प्रमुख त उता पनि खुसी छ, यताको पनि खुसी छ, तर सिमानामा बोर्ड तपाईँको छैन के अरे पुलै लाउने भन्ने कुरामा चाहिँ अब दिल्लीबाट पर्मिसन आउनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँनिर होइन रहेछ। त्यसो हुँदाखेरि चाहिँ नि तपाईँको यस्तो छ,
त्यो तपाईँलाई पहिले थाहा थिएन। गणेश खम्बुनाले मैले भन्दा पनि मानेन भन्ने कुरा गर्नुभयो त्यहाँको प्रतिनिधि।
मैले यस्तो छ यस्तो छ हौ, फेरि मैले यता सुन्नु न, तपाईँ नगएको न म गएको, अब उहाँ त्यस्तो हुनुहुन्थ्यो भने त उहाँले पहिल्यै लाउँदा भइहाल्थ्यो नि त होइन। उहाँ चाहिँ अस्ति पनि नआउने, म त्यत्रो दार्चुलाको कुरा तपाईँको सदनमा राखेँ, उहाँले राख्नुपर्ने ठाउँमा त्यतिखेर हात मिलाएर धन्यवाद पनि नभन्ने कहाँ हुनुहुन्छ उहाँ चाहिँ? त्यसो नगर्नुहोस् न, तपाईँ माननीय नै हुनुहुन्छ होइन, त्यो स्तरबाट बोल्नु हुँदैन। तपाईँ आउँदा हुन्थ्यो नि त, अस्ति म जाँदै गर्दाखेरि हामी दुईजनाले शिलान्यास गर्दा हुन्थ्यो, तपाईँ पारीपट्टि म वारीपट्टि लट्ठा तान्नु त आउनु न होइन। म त मन्त्रीज्यूहरूलाई बोलाइरहेको छु, हाम्रो सुदनजीलाई भनिरहेको छु, हाम्रो के अरे उता के भन्छ अरे लम्सालज्यूलाई भनिरहेको छु, हाम्रो भौतिक पूर्वाधार मन्त्रीज्यूलाई जाउँ भनिरहेको छु त मैले।
उहाँहरू चाहिँ नआउने, काठमाडौँबाट बाहिर जानु नभ्याउने, अनि म गएर त्यहाँ गर्दाखेरि चाहिँ फेरि के के भन्ने। अब म पनि गएको थिइनँ नि त्यहाँ त, अध्ययन टोलीले अध्ययन गरेर ल्यायो। अनि एक ठाउँमा चाहिँ हाम्रो पुल तपाईँको चाहिँ के अरे दुई ठाउँमा माग भएको छ, एक ठाउँमा चाहिँ हामीले अब उ गर्न सकिन्छ भनेर ग्रिन सिग्नल दिइसकेपछि यो सारा अभियान सुरु भयो।
यो दाजुभाइको सहयोग रकम चन्दा रकम चाहिँ किन रोक्नु भएको
त्यस्तो छ हौ, चन्दा भन्नु मिल्दैन, तपाईँहरूले के अरे शब्द चयन पनि राम्रो गर्नुपर्छ पत्रकारले।
र सहयोग रकम किन रोक्नु?
चन्दा भनेको चाहिँ हामीले त्यो पहिला पहिला देख्थ्यौँ, अब त्यो कालखण्ड र त्यो अभियानको त्यो उसको म नाम लिन्न, फेरि व्यक्ति मुछिन सक्छु। चन्दा भनेको चाहिँ तपाईँले यति दिनुहोस्, तपाईँले यति दिनुहोस् भनेर काइन्ड अफ प्रेसर गर्ने हो। यो भनेको चाहिँ 10 रुपियाँ मासतिर 10 रुपियाँ, 5 रुपियाँ 4 रुपियाँ चाहिँ नदिनु होइन, 10 रुपियाँ मासतिर 11, 12, 15, 20, 100 जति दिनुहुन्छ आफ्नै इच्छाले दिनुहोस् भनेर हामीले आह्वान गऱ्यौँ। त्यसमा सहयोग माग्नुभयो। अब त्यो चाहिँ तपाईँको के छ भन्दाखेरि हामीले जति लाग्ने हो इस्टिमेट त्यहाँ हुन्छ नि त, हाम्रो त इन्जिनियरहरू जानुभएको छ त्यहाँ, इस्टिमेटभन्दा धेरै हामीले तपाईँको चाहिँ के अरे सहयोग लिएर पनि काम छैन, त्यो हिसाबले गरे हो।
पुगेन अहिलेलाई।
अहिलेलाई पुगेको छ, पछि पुगेन भने फेरि हामी ओपन गरौँला भन्ने चिज हो। र त्यो त्यसरी गएको छ।
अब तपाईँको एउटा स्ट्याटस पनि अहिले समाचार बन्छ होइन, तपाईँले काठमाडौँ बस्दाखेरि पनि धरान आउँदा पनि साबुन फ्याक्ट्री कहिले खुल्छ, बस पार्क कहिले सर्छ भन्ने कुराहरू उठाउनु भएको हुन्छ।
हो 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 हो,
तपाईँप्रति पनि कार्यपालिका बैठकमा अस्ति कति प्रश्न उठ्यो क्या, जस्तो गणतन्त्र नेपालको पहिलो उद्योग फ्याक्ट्री माया धरानी विशाल भन्ने त्यो चाहिँ सीमित व्यक्तिहरूको र एउटा समूहको नाममा छ, धरान नगरमा त्यो आएको पनि छैन, दर्ता पनि छैन, त्यसको नाफा पनि हर्क साम्पाङकै टिमले खाइरहेका छन् भन्नुभएको थियो।
के उठ्यो? मैले गरेँ। सीमित व्यक्ति हो, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो नाथे कुरामा म आशा त्यो गरेर बस्छु।
अनि यस्तो गैर जिम्मेवार तपाईँबाट कसरी भएछ?
म संसार जित्न निस्केको मान्छे, झ्यास गर्ने त हुन्छ मैले भनेको छु, अलिक ठुलै कुरा भयो होला। तपाईँको प्रश्नै त्यस्तो थियो र है। उद्योग हामीले खोल्यौँ, सञ्चालन गर्नुपर्ने थियो, सञ्चालक समिति हामीले चयन गरेर गरेका छौँ। त्यतिखेर म नगर प्रमुख थिएँ, त्यो नगरकै प्रमुख म थिएँ। त्यसो भएको कारणले कार्यपालिकाबाट निर्णय भएर सबै थोक तपाईँको चाहिँ के अरे विधि पुऱ्याएर हामीले के अरे उद्योग खोल्यौँ। उद्योग खोलिसकेपछि सञ्चालन गर्नुपर्ने भयो। यहाँबाट चाहिँ नि हामी वडा कार्यालय गयौँ, वडाबाट किसानहरूको भेला गरियो। किसानहरू र श्रमदान गरेर त्यहाँ थुप्रै कुराहरू तपाईँको बनेको कारणले श्रमदाता र तपाईँको चाहिँ के अरे किसानहरूको एउटा टिम वडाको अध्यक्षको रोहबरमा त्यो माइनिङ सबै हेर्दा हुन्छ, हामीले चाहिँ त्यहाँ चयन गऱ्यौँ र उहाँहरूले नै स्थापना गर्नुभयो। हामीले त त्यो तपाईँको चाहिँ एउटा सानो टहरा बनाउँदा एउटा मेसिन लगाइदिएको थियौँ। त्यो सारा कुराहरू त्यहाँको त्यो के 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 त्यो बेसारहरू सङ्कलन गर्नेदेखि लिएर प्रशोधन गर्ने, त्यो प्याकिङ गर्ने, सबै गर्ने काम चाहिँ सञ्चालक समितिले गरिरहेछ। र अघि बिहान मात्रै मैले के अरे त्यहाँ भन्नु है भनेर भनेको छ होला साथीहरूले। अब त्यहाँ कति मुनाफा आएको छ, मुनाफाको 3 भागको 1 भाग चाहिँ नगरपालिकाले लान्छ। त्यस पछाडि त्यहाँबाट केही भागहरू बहुभाषिक पाठशालामा एक भाग, एक भाग वडा कार्यालय र एक भाग चाहिँ किसानको समूहलाई छुट्याइन्छ र त्यहाँबाट उब्रेको जति छ त्यो चाहिँ तपाईँको सञ्चालक समितिले मुनाफाको रूपमा तपाईँको चाहिँ के अरे लान पाउँछ भनेर मैले गरिदिएको छु। र कतिले चाहिँ मलाई यसो यता कता मैले सपनामा त होइन, सपनामा त म के देख्थेँ र के भन्दै थियो भने हर्क साम्पाङको पनि सेयर छ भनेर भन्दै थियो, मेरो चाहिँ सेयर छैन।
ती प्रसाद जे हुन्छ मुख्य सेल्समा भएको छ धेरै उहाँलाई प्रश्न उठेको जस्तो त्यो नगरको नाममा चाहिँ दर्ता छैन, कसको नाममा दर्ता?
होइन, उहाँ चाहिँ अध्यक्ष होला होइन, उहाँको नगरको नाममा दर्ता भन्नाले कसको नाममा दर्ता?
फ्याक्ट्री चाहिँ कसको नाममा दर्ता?
नगरको त हो नि।
अनि एउटा कृषक समूह 7 जनाको सेयर होल्डरको नाममा छ कसरी नाफा पाइयो?
यस्तो छ हौ, नगरमा दर्ता गरेको छ कि नगरपालिकाको नाममा चाहिँ दर्ता नहुने रहेछ नि त, काम त्यस्तो रहेछ क्या।
तपाईँको पालामा स्थायी ऐन बनाउनु पर्थ्यो भनेर जे के साम्पाङ चिन्नुहुन्छ भने कानुन छ,
अब उहाँले किन नबनाएको त?
उहाँले सल्लाह लिनु भएन मसँग भन्नु, उहाँसँग एउटा ठुलो प्रश्न
होइन, यस्तो छ, अब यो
स्थानीय ऐन तपाईँको पालामा एउटा पनि बनेन भन्ने कुरा आएको, तपाईँ मेयर हुँदा अब सहयोग गरिदिनु पऱ्यो हजुरले भन्नु।
अब अहिले बनाउँदा भयो, अहिले बनाउँदा भयो त, अहिले बनाउँदा भयो, मैले त भनिरहेको छु त। अब काम पनि नगर्ने, अरूले गरेको बेलामा अनि त्यो त्यो यो त्यो भनेर राल काटेर पनि हुँदैन होइन। साथीभाइहरूले को कसले त्यतिखेर तपाईँको सञ्चालन गर्ने त भनेर भन्दाखेरि म गर्छु भनेर चाहिँ नि भन्यो त, भनेन नि त होइन। अब जो जसले गर्नु भएको छ र मेरो नाममा सेयर छ भनेर पनि कसैले भन्नु खोज्नु भएको जस्तो लाग्यो।
त्यो चाहिँ मैले आज
सपनामा चाहिँ होइन होला, मैले कहीँ कतै त्यस्तो केही देखा होला होइन जस्तो लाग्छ। त्यो छ भने मेरो नामको चाहिँ लगिहाल्ने, दिइहाल्छु म।
एक एक वर्ष त्यो 3 भागमा एक भाग नगरले पाउने नाफा पनि किन प्रदान भएन, किन हस्तान्तरण भएन भन्ने कुरा
त्यो चाहिँ अडिट गर्नुपर्ने हुन्छ होला, मैले जहाँसम्म बुझ्दा अडिट गरेर दिन्छ। मैले तपाईँको चाहिँ के अरे त्यो खालको उहाँहरूलाई लेखेर दिएको छु र त्यसरी सञ्चालन हुन्छ। यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि थोरै समयमा नै यति धेरै ट्रान्ज्याक्सन गराएर होइन, थोरै लगानीमा यति धेरै ट्रान्ज्याक्सन गराएर हर्क साम्पाङको भिजन मिसन र हर्क साम्पाङकै तस्बिर भनौँ न, यो फोटो होइन लाई लोगो गरेर तपाईँको छैन त्यहाँ धेरैले रोजगारी पनि पाए होइन, नगरमा एउटा राम्रो काम पनि भयो, नगरलाई मुनाफा पनि भयो।
बिक्री भएकै हो।
त्यसतर्फ चाहिँ हामीले चाहिँ नि धन्यवाद दिनुपर्छ।
पहिले धेरै सेयर हाल्न चाहने रहेछ मान्छे, तर प्रसादजीहरूले दिनुहुन्न अरे कि सेयर नाफा बढी भएर भन्ने कुरा पनि आयो।
र अर्को कुरा यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, त्यो विषयमा सबै कुराको उत्तर मैले दिएर पनि हुँदैन होइन।
प्रसादजी मसँग भाइ भाइ हुनुहुन्थ्यो, प्रतिमान गर्नु खोजे खोजे
त्यो विषयमा यस्तो छ, पहिला कसले गर्यो, के के गर्यो, त्यहाँको सञ्चालक समितिले कतिजना मान्छेले राख्दाखेरि पाएको हुन्छ, कतिले राख्दा पाएको हुँदैन भन्ने कुरा पनि हेर्नुपर्छ होला। र सञ्चालक समितिले हिजोको दिनमा धुलोबाट उठाएर होइन तपाईँको एउटा उचाइमा त्यो उद्योगलाई पुऱ्याएको होला होइन र त्यहाँ कति दिन कति रात होइन कति समय कति घन्टाको कुराहरू पनि होला। त्यो हिसाबले सञ्चालक समितिले त्यति गर्ने निर्णय गर्ने त्यो अधिकार पनि राख्छ, त्यसमा धेरै राल सुहाइराख्नु पर्दैन होइन।
अब सेयर माग्नु भने चाहिँ गाल्छ,
यस्तो छ, कतिले त्यो भन्छ नि त होइन। अब यो मैले श्रम संस्कृति पार्कको कुरा अघि यहाँबाट उठाएको थियो, तपाईँको मन आइपुग्यो। श्रम संस्कृति पार्क मेरो भिजनबाट मैले खडा गरेँ होइन, त्यसको जन्मदाता हो म। अनेक परीको थियो त्यहाँ पनि बाधा व्यवधान मुद्दा आलोचना यस्तो कति थियो, त्यो त्यस्तो नहुने नचल्ने गीत है, त्यो कति थियो कति के थियो।
अदालतमा मुद्दा पनि परेको रहेछ।
अहिले हिजो मात्रै होला 2,75,500 त्यो टिकट काउन्टरबाट सङ्कलन भयो होइन त, भयो। त्यत्रो त्यत्रो इन्कम नगरपालिकाले गरिरहेछ, तर त्यही आरा धरान तलतिर त्यो भत्किएको टालेको छैन, कति भइसकेछ। अब फेरि पानी पर्न आँट्यो है, पारिपट्टि एसडिएफ रक गार्डनको बत्ती बलेको छैन, त्यो फेर्दैन भनिसकेपछि अहिलेको तपाईँको नगरपालिकाले भन्न खोजेको र गर्न खोजेको अब सबैले के रहेछ भनेर जोखाना हेर्ने बेला भयो होइन, त्यो चिज छ। अनि अब मैले बुझ्दाखेरि श्रमदानबाट यत्रो धेरै उपलब्धि हामीले गऱ्यौँ होइन, श्रमदानबाट थुप्रै कुराहरू गरिरहेको छ। अहिले श्रमदानमा नगरकै विकासको लागि गर्दाखेरि त्यहाँ डोजर र टिपरहरू पनि चलाउनु नदिने भन्ने कुरा पनि मैले यता कता यहाँ सुनिरहेको छु दुई चारजना साथीहरूबाट होइन। यस्तो खालको
उहाँले लिखत मागिराख्नु भएको छ कि नदिने भन्ने होइन, लिखत त्यो आयो लेख्नु भन्ने।
खालको सङ्कीर्ण सोच विचारबाट चाहिँ हामी माथि उठ्न सक्दैनौँ, यो चिज हो। र म त्यो पनि भन्न चाहन्छु। यो चाहिँ थोरै मूल्याङ्कन भइहाल्छ।
सो यो संस्कृति पार्ककै कुरा आयो अब म विपक्षीमै छु, हजुरलाई थाहै छ, पत्रकार स्थायी प्रतिपक्ष हो।
ल अब सकौँ, मेरो अरू काम छ।
जस्तो त्यो सर्दो जलाधारको नाममा जो 20 रुपियाँ उठाउनु भएको छ नि हजुरले संरक्षणको लागि, त्यो चाहिँ 40जना कर्मचारी राख्नको लागि उठायो भने कार्यपालिका बैठकमा चाहिँ त्यो हटाउनुपर्छ भनेर माग जोरदारले उठेको छ।
40जना 40जना चाहिँ को को रहेछ, को को रहेछ 40जना चाहिँ?
त्यो नाम चाहिँ उल्लेख गरिएन त्यहाँ कार्यपालिका बैठकमा।
त्यतिकै फेरि त्यो अथेन्टिक कुराहरू पनि ल्याउने हो त,
अब सहुलियत दरमा पानी खुवाउँछु भनेर मेयरमा जित्नुभयो, तर 20 रुपियाँ चाहिँ उठाउनु भयो अनि कर्मचारी भर्ना गर्नुभयो।
हो त। 20 रुपियाँ त मैले
अनि श्रम संस्कृति पार्क पनि
20 रुपियाँ त मैले उठाएकै हो त।
सो विवेकले उहाँले चलाउनुहुन्छ, खासमा टोटली नगरमा आएको छैन भन्नुहुन्छ उहाँले।
मैले अहिले पनि
अहिले पनि त्यो उहाँको छुट्टै एउटा समिति छ त्यहाँ, एउटा संरक्षण गर्ने समिति छ, त्यसैले चलाइराखेको छ भन्नुहुन्छ।
कुन समिति छ? त्यस्तो कुरा नगर्नु न, त्यस्तो कुरा नगर्नु। संरक्षण समितिले सबै कुराहरू हेर्छ होइन, यस्तो हो उस्तो हो भनेर तपाईँको चाहिँ रिपोर्ट गर्छ, त्यतिको लागि हो। र भोलिको दिनमा त्यहाँनिर अनावश्यक फेरबदलहरू गर्न खोज्यो भने खबरदारी गर्छ होइन। यो चिज हो अहिलेको संरक्षण समितिको, किनभने जसले जन्माएको हुन्छ उसैलाई माया लाग्छ क्या होइन। हुन त एउटा मानवताले भरिएको म जस्तो मुटु भएको मान्छेले चाहिँ तपाईँको छोराछोरीले माया गर्छ, तर उस्तै मान्छेले तपाईँको छोराछोरीले माया गर्दैन। जमाना त्यस्तो छ, त्यो त मेरो छोराछोरी होइन भन्छ है।
तपाईँलाई विश्वास छैन।
त्यसले गर्दाखेरि जसले जन्माएको हो उसैले हुर्काउनुपर्छ भन्ने मान्यता राख्नु प्राकृतिक मान्यता हो। त्यसले गर्दाखेरि अब त्यहाँ सहयोगदाताहरूदेखि लिएर त्यही श्रमदान गर्ने मान्छेहरूले नै त्यहाँ संरक्षण समिति एउटा छ हाम्रो, 200-300 कति 400 जना मान्छेको होला, त्यो हो। तर त्यो समितिले त्यहाँनिर आर्थिक रूपमा कुनै पनि किसिमको हस्तक्षेप गरेको छैन, नगरकै हो सम्पत्ति। तर अहिले जे खालको देखिएको छ त्यो चाहिँ अलिकति उदासीन टाइपको नगरपालिका देखिएको छ।
र नगरपालिकालाई मेरो अनुरोध छ, बस पार्क पनि छिटै सञ्चालन गर्नु, यता यो के अरे बहुभाषिक पाठशाला छिटै सञ्चालन गर्नु, यो चिज छ मेरो सुझाव। मैले फ्याक्ट्रीहरू खोल्नको लागि बजेटहरू बनाएको थिएँ होइन, बजेटहरू अब आविष्कार केन्द्र सञ्चालन गर्नलाई पनि 17 लाख कति पैसा मैले छुट्याएको थिएँ, त्यो अनुसारको उपकरणहरू त्यहाँ खरिद गरेर इन्जिनियरहरूले होइन गाडी घोडाहरू बनाओस्, उन्नति होस्, त्यस्ता सुझाव।
सर, मिना सिंहले पार्टी छोडेको हो,
त्यो बारेमा मलाई केही पनि भन्नु छैन, त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ।
तपाईँले सचिवालय भङ्ग गर्नुभयो, उहाँको नाममा पैसा नपठाउनु भन्नुभयो कि अब
सचिवालय यस्तो छ, सचिवालय भङ्ग चाहिँ किन भन्दाखेरि पूर्ण सरको संयोजकत्वमा थियो, पूर्ण सर आफै माननीय भएर जानुभयो, अनि संयोजक बिनाको समिति त बन्दैन, रहँदैन सचिवालय, त्यसो भएको कारणले गर्दा हो। अर्को कुरा चाहिँ उहाँ म रेस्ट गर्छु भनेर कता गइराख्नु भएको छ, त्यसले गर्दा त्यति नै हो मैले जानेको त। अरू के छ त्यो केही फाइन्डिङ गर्नु न तपाईँहरूले।
उहाँले श्रमदाताहरूले के भन्नुहुन्छ भने उहाँले टी सर्ट पनि लेख्नु भएको छ, कति हिसाब पनि आएको छैन, त्यस्तो गडबडी
त्यो विषय चाहिँ उहाँले नै भन्ने हो होइन, त्यो चाहिँ त्यो त मैले अहिले सुन्दैछु होइन, त्यो चाहिँ तपाईँले नै उहाँले सोध्ने हो आएको।
मसँग मान्नु अहिले काठमाडौँ हुन्छ, म काठमाडौँ आउँछु। अर्को चाहिँ सर, अर्को चाहिँ सर यो जुन धरान 4मा पुल बन्दैछ नि सर, एकदमै राम्रो काम हुँदैछ, त्यसको बारेमा चाहिँ हर्क साम्पाङ माननीय हर्क साम्पाङज्यूको चाहिँ एउटा पनि स्ट्याटस आएन, यसो गएर उभिदिए पनि तपाईँको त चलन हुन्छ नि त अहिले,
ल अब छोडौँ, ल हाम्रो कता हो त्यहाँ? यस्तो छ, त्यो विषयमा मेरो के छ र गर्दै हुनुहुन्छ, कुन कुन लेभलबाट गर्दै हुनुभएको हो। अब म बाहिर भएकोले गर्दाखेरि पनि अब मैले यहाँ समय दिन भ्याएको छुइनँ, म आएको 3 दिन हुँदैछ, त्यतितिर बस्दाखेरि मेरो दिन गइरहेको छ, त्यो चिज हो। र चारमा पुल बन्दैछ भन्ने आयो, कुन लेभलको कस्तो पुल बनाउने हो, त्यो मोटरेबल पुल बनाउने हो या कस्तो के हो त्यो चाहिँ मलाई थाहा भएन। मलाई थाहा नभएको विषयमा मैले प्याच्च फेरि बिचमा पसेर बोल्दाखेरि आधिकारिक नहोला भन्ने, कुन लेभलको बन्दै गरे हो त्यो, कुन लेभलको बन्दै गरे हो होइन, अब त्यो पनि त बुझ्नु पऱ्यो होला कुन लेभलको बन्दै गरेको।
यसो निरीक्षण गर्न पनि गइदिए हुन्थ्यो।
त्यहाँ एउटा सानो थियो, त्यो कुन लेभलको बन्दै गरे हो, लाइक गाडीहरू पनि हिँड्ने हो कि मान्छे मात्रै हिँड्ने हो?
टेम्पोसम्म, टेम्पो मारुतिसम्म हिँड्ने भन्ने।
अच्छा अच्छा, ठिक छ त त्यो त।
सर तपाईँ सबैभन्दा गरिब नेता हो सर, 4 तोला सुन र घर पनि पाखा मात्रै छ, त्यो पनि आमाको नाममा छ भन्नु
सायद सायद सायद
साह्रै बाठो रहेछ, त्यो त चलाक मात्रै होइन चतुर रहेछ भन्नु थाल्यो नि तपाईँ। सबै सम्पत्ति दाइको नाममा आमाको नाममा राख्ने,
होइन, यस्तो छ, दाइको नाममा आमाको नाममा भन्दा पनि अब मैले कहिल्यै पनि सम्पत्तिलाई लोभ गरिनँ। एउटा कुरा तपाईँले यो कुरा भन्नु होइन, सम्पत्तिलाई लोभ गर्ने मान्छे म जस्तो हुँदैन पनि होला। मैले अहिले यत्रो धेरै सहयोग लिएँ नि धरानको लागि, के को लागि, एक रुपियाँ तपाईँले मैले पक्रेको देख्नुभयो? त्यस्तो मान्छे हो। मलाई पैसा चाहिँदैन भनेर नै हिँडेको, त्यसले गर्दाखेरि पनि होला त्यो मेरो नेचर चाहिँ अब चेन्ज हुँदैन, त्यस्तै हो।
तपाईँ अहिले गरिब नेता हो,
अब त्यो यसपालि अब सबै हेर्नुपर्छ।
सबैभन्दा गरिब नेता भनेर अहिले कल दिनु भएको छ।
सायद सायद मलाई धन सम्पत्तिको लोभ नभएको पनि हो। मेरो त मान्यतै छ नि त, यो देश धनी नभइन्जेल म धन कमाउँदिनँ भनेर।
सर यो नगर अन्तिम है ल, नगर अस्पतालको कुरो छ नि सर, यो तपाईँको पालामा घाटा बजेट 2 करोड छुटाइयो।
ए
यशोदा कायस्थ त्यो दिनको माननीयज्यू चाहिँ अहिले पनि माननीय हुनुहुन्छ, अहिले पनि माननीय हुनुहुन्छ। एउटा पत्र लेख्नु केपी ओलीलाई भन्दाखेरि भेट्न जाउँ भन्दा मानेन, उहाँकै कारणले नबनेको भन्ने कुरा आएको छ साझा चोकमा।
कसले भने हो त्यो? उहाँले बनाउँदा हुन्थ्यो नि त,
पुरानो दलको नेताहरूले तपाईँलाई डेलिगेसन दिएको थियो,
उहाँले बनाउँदा हुन्थ्यो नि त।
अब तपाईँको पहल के हुन्छ?
माननीयले मेयरलाई डेलिगेसन दिएको, कस्तो हाँस उठ्दो।
पत्र लिएर जाउँ भन्ने कुरा के, केन्द्रमा जाउँ, प्रधानमन्त्रीलाई डेलिगेसन लिन जाउँ भन्दाखेरि
यस्तो छ कि सुन्नु न, अब बालेनजी र म साथी साथी हो होइन, साथी साथी हो हामी, जे भए पनि तपाईँले अब कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, जे भए पनि साथी साथी हो हामी होइन।
डिप लभ रहेछ त्यो त देखियो
हामी यसो मेसेज सेसेजमा पनि मेसेजिङहरू पनि हुने खालको त्यो लेभलमा एउटा as a friend होइन।
बाहिर जनतालाई चाहिँ।
त्यो चुनावभन्दा अगाडि त हाम्रो बोलचाल थिएन, अहिले त्यो खालको। अब बालेनजी निवेदन लिएर मलाई भेट्न आउनुहुन्छ होला त, त्यस्तै भयो भने त्यो त। अब माननीयले सुन्नु न, होइन माननीयले चाहिँ पहिला एउटा कुरा नि, माननीय चाहिँ मेयरलाई डेलिगेसन दिनको लागि पत्र लिएर आयो भन्ने खालको कुरा सुन्दाखेरि के माननीयले त गरिहाल्छ नि।
तपाईँ चाहिँ जानु भएन भन्ने कुरा
मैले अब म के अरे क्याबिनेटमा यो विषय राख्छु, त्यसको लागि मैले नगरपालिकालाई बोलाइराख्नुपर्छ र पर्दैन क्या, होइन? ल प्रधानमन्त्रीज्यू यस्तो यस्तो छ, म अभिभावक हो नि त नगरपालिकाको, यो यता मेरो चुनाव क्षेत्र एकको त म होइन त, होइन? मैले राख्ने हो नि त त्यहाँ त, नडराई नहिचकिचाई होइन, नलजाइकन राख्ने हो नि मैले।
राख्नु
अब मैले त्यहाँ चाहिँ नराख्ने अनि मैले आएर यहाँ चाहिँ महेन्द्रजीलाई जाउँ न हो जाउँ भनेर लानु उसलाई, त्यो मिल्छ मिल्दैन, त्यस्तो होइन त्यो। त्यसले गर्दा त्यो जुन अघि भर्खर भन्नुभयो नि को कसले के के भनेर, त्यो चिज होइन। उहाँहरूले भन्नु चाहिँ भएको थियो म यस्तो यस्तो उस्तो यस्तो गर्छु भनेर, तर उहाँले मुखले मात्रै गर्नुभयो। म चाहिँ अब हेर्छु, अब हुन त मन्त्री परिषद मेरो त होइन, तर म उहाँहरूलाई राख्छु, बुझ्ने गरी राख्छु, प्रधानमन्त्रीज्यूलाई राख्छु म यसो गरेर।
सर, दुईटा कुरा आएको छ है सर अहिले नगर अस्पतालबारे।
एउटा उहाँहरूले अहिलेको के चाहिँ छ भने अहिलेको सरकार निकै फास्ट निर्णय चाहिँ गर्नु खोज्छ है, यो चाहिँ पोजिटिभ छ।
हो, त्यही फास्ट अहिलेको कावा प्रमुखज्यूले बेगाजीले के भन्नुभयो भने अस्ति टेबल ठोकाठोक पनि भयो त्यो विषयमा यहाँ नगरमै, यदि चाँडोभन्दा चाँडो
त्यसले गर्दाखेरि ए टेबल नठोकौँ हो, मैले त सदनमा पनि टेबल नठोकौँ भनेर आएको छु, टेबल ठोकेर गाँठे 2-3 वर्षमा बिग्रिहाल्दो रहेछ त्यो टेबल त, सस्तो सस्तो जस्तो दिने फर्निचर पनि आफ्नो मनअनुसार भएन भने त फेरि सांसदहरू पनि त्यही टेबलमाथि उभिने पनि रहेछ।
हजुर
पहिला देखियो, यसपालि त्यसो गऱ्यो भने भाँचिन्छ, पहिला जस्तो छैन।
सर नि के कुरो आएको छ भने अस्ति कार्यपालिकाको बैठकमा पनि कावा प्रमुखज्यूलाई चाहिँ बेगाज्यूलाई चाहिँ त्यसको संयोजक बनाउनु भएको छ, अधिकारै दिनुभएको छ। यदि छाता चोकको पुरानो अस्पतालको जग्गा फिर्ता नभएमा, चाँडो जग्गा फिर्ता नभएमा धरानको जुनसुकै ठाउँमा बनाउने भन्ने खालको कुरो छ एउटा। अर्को कुरा भिसीजीले पनि के भन्नुभयो भने चाहिँ म त भिसी पो हो त, कुलपति पो हुँ त, मेरो जग्गा कहीँ दिन्छु, बरु त्यहाँ अर्कै हामीले एउटा संरचना बनाउँछु, नगरले छुट्टै बनाओस्, झन् दुईवटा सुविधा पाउँछ भन्नुभएको छ।
होइन, यस्तो छ उहाँले, यस्तो छ उहाँ,
यदि नगर प्रमुखले छुट्टै ठाउँमा हस्पिटल बनाउनु भयो भने तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर श्रम संस्कृतिले?
यस्तो छ हौ, म त के गर्छु र, म त माथि कानुन बनाउने ठाउँमा छु, योजनाहरू बनाउने ठाउँमा छु, अनि यहाँका नगरका विषयवस्तुहरूलाई सहजीकरण गर्ने उसमा एउटा मिडिएटरको रूपमा रहन्छु, होइन? अब यस्तो छ, उहाँहरूले कहाँ बनाउनु खोज्नु भएको हो त्यो चिज हो। र अर्को कुरा चाहिँ यहाँको राजनीतिक दलदेखि लिएर इभन म पनि धेरै पहिलादेखि यो विषयमा हामीले त्यो नगरको जग्गालाई चाहिँ बीपी अस्पतालले हडप्नु हुँदैन भन्ने हिसाबमै छु। तर कसले पहिला दियो होइन, यस्तो गर्छ क्या मान्छेले नि। यत्रो ठुल्ठुलो निर्णयहरू गर्दाखेरि भन्नुपर्छ नि त, होइन? कसैलाई थाहा छैन। अब म त्यहाँ गइसकेपछि मात्रै पारदर्शी भएको खासमा, नत्र पहिला त्यो बैठकमा के हुन्थ्यो, कसले टेबल ठोक्थ्यो कि टेबल कुर्सी उचाल्थ्यो कि होइन, को कुनामा बसेर रुन्थ्यो कि को कहाँ बसेर हाँस्थ्यो कि कसैलाई पनि थाहा थिएन, होइन? अब त्यस्तो खालको तरिकाले चले हो। जलाधारमा पनि त्यत्रो वर्ष दुःख पायो, पहिल्यै आएको रहेछ मुद्दा, त्यसको प्रतिवाद गरेको भए त्यतिखेर यत्रो लामै जाँदैन थियो। बल्ल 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 संयोगै नै हुनसक्छ, होइन?
सर यो जलाधारको मालपोत चाहिँ किन रोक्नु भएको तपाईँले? यो विषय उठिरहेको छ अहिले फेरि तपाईँले जस लिनु खोजेको पनि जस्तो देखिन्छ।
अब यस्तो छ नि त, हामी अब यस्तो छ कि अब यहाँ कुरा सुन्नुहोस् है, सर्वोच्च अदालतभन्दा ठुलो सरकार पनि हुँदैन। अस्ति केपी ओली र रमेश लेखकलाई सरकारले थुन्या हो नि त, तर निकाल्दै भनिदियो, होइन? भनिसकेपछि सर्वोच्चको आदेश हामीले मानेनौँ भने अपहेलनाको मुद्दा लाग्छ, जेल जानुपर्छ, पद जान्छ, है, जरिवाना हुन्छ, जरिवाना र जेल दुवै पनि हुनसक्छ। यी तपाईँको चाहिँ लन्ठा चाहिँ जुन टन्टा छ, फेरि अपहेलनाको केस अदालतको कुरा नमान्ने भने चाहिँ यो कारणले मानिन भन्ने भन्नै सकिँदैन। किनभने अदालतले के भन्छ भने हाम्रो संविधानले अदालतै अन्तिम व्याख्याता भन्छ।
अन्तिम
अनि तपाईँ न्यायाधीश हुनुभयो भने तपाईँलाई मैले सिकाउनु मिल्छ? तपाईँले हर्क साम्पाङ भुइँमा गएर बस भन्यो भने त्यहाँ भुइँमै बस्नुपर्छ। म त बस्दिनँ भनेर मैले मुद्दा हालेँ भने के हैसियतबाट त मुद्दै दर्ता हुँदैन, होइन? अनि तपाईँ अदालत भएको कारणले तपाईँको आदेश मानिन भने फेरि अर्को फेरि सजाय थपिन्छ। त्यसले गर्दाखेरि अब अदालतले के भनेको थियो भन्दाखेरि जस्तो छ त्यस्तै राख,
मालपोत नउठा भनेको थिएन भन्नुहुन्छ नि त, त्योभन्दा अगाडि उठिराखेको थियो भन्ने
जस्तो छ त्यस्तै, सुन्नु न, जस्तो छ त्यस्तै राख भनिसकेपछि मालपोत उठाइसकेपछि त भोलिको दिनमा घर बनाउला, होइन? जस्तै तपाईँले ट्याक्स तिर्ने अनि त्यो ट्याक्स तिरेको जग्गा बेच्न नपाउने भन्ने हुन्छ र? हुँदैन नि त। त्यसले गर्दाखेरि रोक्का गरेर राख भन्ने आदेश भएको कारणले अब नगर प्रमुख भएको कारणले म चाहिँ नि यो देशको नियम कानुनभन्दा बाहिर गएर काम गर्छु भन्ने त मिल्दैन थियो। कि त आतङ्ककारीको हुनु पर्यो, होइन? आतङ्ककारी भन्दा पनि फेरि अर्को सेन्स लाग्छ होला।
क्रान्तिकारी
त्यो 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 तरिकाको हुनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ अब सरकारले आदेश मान्नै पर्छ, स्थानीय सरकारले पनि आदेश मान्नै पर्छ।
कानुनको पालना गर्नु
अब म फेरि अब म अर्को खबरदारी चाहिँ म के गरिरहेको छु भने अब सीमाङ्कन कसले गर्ने भन्नेमा फेरि प्रष्ट भनिदिएको छैन। सीमाङ्कन गर्दाखेरि सुन्नु न, सीमाङ्कन अहिले त आएको छैन नि त।
पुनःपाठले भन्छ भन्ने अदालतको 5-6 महिनामा आउँछ, त्यतिखेर डिक्लेयर हुन्छ भन्ने।
त्यस पछाडि मेरो अहिलेदेखिकै सल्लाह चाहिँ के छ भने सम्पूर्ण राजनीतिक दलहरूको होइन, एकजना राजनीतिक दलले पठाएको मान्छे, जिल्ला प्रशासन कार्यालय, क्षेत्रीय प्रशासन कार्यालय होइन, अनि नगरपालिका इटसेल्फ भइ नै हाल्यो, मालपोत है लगायतका सम्बन्धित निकाय, अब अझै भयो भने प्रदेश र सङ्घको पनि प्रतिनिधि झिकाएर गर्यो भने सधैँको लागि हुन्छ। होइन भने तपाईँले उता फित्ता तान्नुभयो, त्यहाँले त्यता तान्यो भन्छ, फेरि के भन्छ भन्छ, मुद्दा त नलाग्ला सर्वोच्चले गरिसकेपछि, तर सीमाङ्कन यस्तो भयो भन्ने हिसाबमा चाहिँ फेरि अर्को लाग्न सक्छ
त्यो डाँडा घोपाको पनि बत्ती पानी रोक्नुभयो नि, जलाधारको पनि मालपोत रोक्यो, बत्ती पानी यता डाँडा घोपाको जग्गा पनि रोक्यो। अलिकति लेडे ढिप्पी भन्छ नि गाउँले भाषामा, अलिकति धेरै गर्नुभयो कि यो गलत गर्नुभयो कि भन्ने कुरा पनि आयो नि सर।
होइन। लेडे ढिपी यस्तो छ, यस्तो छ, यस्तो छ। त्यसमा चाहिँ डाँडा घोपामा चाहिँ के छ भने, डाँडा घोपामा चाहिँ के छ भने एयरपोर्टको कुरा थियो होइन।
त्यो पनि फुका भयो अहिले हेर्नु,
एयरपोर्ट बनाउँछु भनेर नगरपालिकाले नै रोकेर राखेको भन्ने देखिन्छ। अब त्यो नगरपालिका यस्तो छ हेर्नुहोस्, अब नगरपालिकामा अब जो मेयर भएर जान्छ उसले त्यो भोग्नै पर्छ। पुरानो मुद्दा सकार्ने काम, नयाँ मुद्दा नलागोस् भन्ने प्रयत्न गर्ने काम गर्नुपर्छ। डाँडा घोपाको कुरा चाहिँ त्यही हो। त्यहाँ एयरपोर्ट बन्ने कुरा थियो, एयरपोर्टको जग्गा बनाउँछु भनेर बेचबिखन गरेर भूमि माफिया मटाउनु पर्छ भन्ने खालको मनसायले मान्छेहरू के अरे तपाईँको सल्भ लगाइसकेपछि मैले स्टप गर्नु लाग्यो। स्टप गरेर तपाईँको एयरपोर्टको लागि प्रयत्न नै गरेँ। अब सुदन किराँतीज्यू, अब उहाँसँग मेरो झन्डै झन्डै अहिले मिलन हुनु हुन आँट्दैछ होइन।
त्यही विषयले लफडा भयो,
त्यहाँदेखि हाम्रो यस्तो थियो, अहिले यस्तो यस्तो उहाँ पनि साइजमा आउनु भएको छ उता, तर अब यसरी भेट हुन्छ कि यस्तो भइपठाउँछ, अब त्यो पनि हेर्नु बाँकी छ। कोअर्डिनेसन पनि मिल्नु पऱ्यो होइन, लङ्गिट्युड ल्याटिच्युड भन्छ, त्यो मिल्यो भने मात्रै ठ्याक्क आउँछ क्या, नत्र भने फेरि यस्तो भइपठाउँछ।
त्यो मिड पोइन्टमा त दुवै पक्षबाट आउनु पऱ्यो नि त।
नजिक त आयो। अनि उहाँलाई मैले रिक्वेस्ट गरेकै हो, त्यतिखेर उहाँले आँट गर्नुभएको भए सरकारले आँट गर्दा त हुन्छ नि त, ठुल्ठुलो योजनाहरू छ नि है, त्यो 4-5 अर्ब यस्तो लाग्थ्यो होला, त्यहाँ मजाले व्यवस्थापन गरेर फेरि खेदाउने भनेको थिइनँ है मैले, कसैलाई पनि खेदाउने भनेको थिइनँ, पुनर्वास हामी गरेर व्यवस्थापन गरेर, विस्थापनको त विपक्षमा हो म पनि।
व्यवस्थापन गर्नु। अहिले चाहिँ त्यसको विकल्प खोज्नुहुन्छ कि सर, के गर्नुहुन्छ एयरपोर्टलाई? अब डाँडा घोपाबाट विकल्प खोज्नुहुन्छ कि
एयरपोर्टको बारेमा अब एयरपोर्ट भन्ने शब्द चाहिँ छ, तर डाँडा घोपामा चाहिँ बनाउने इच्छा मेरो पनि अब छैन, किनभने त्यहाँ अब धेरै नै बस्तीहरू भइगयो र धेरै नै लामो समयदेखि त्यो ठाउँमा एक खालको राजेश पालको गीत जस्तो बोक्सी आँखा लाग्यो कठै भने जस्तो, बोक्सी आँखा, बोक्सी भन्दा पनि फेरि अर्को गाली आउँछ कि होइन, त्यो चलन चल्तीको झर्रो शब्द भनेको मात्रै है मैले।
कठै होइन, गीतै हो
फेरि कता के भन्नु थाल्यो, यो चाहिँ नि पुरातनवादी भन्नु थाल्छ कि।
त्यो फर इक्जाम्पल
तर कहीँ कतै बनाउनु पर्छ भन्छु म त अझै पनि सम्भाव्यता, तर यसपालिको माघमा चाहिँ मैले राखेको छैन।
यो पानीको महसुलमा नि सर, पानीको महसुलमा चाहिँ कावा प्रमुख बेगाजीले चाहिँ छुट भनेर एक महिनाको जुन हिजो सूचना जारी गर्नुभयो नि, हिजो तपाईँले चाहिँ त्यही छुट माग्दाखेरि जरिवाना सहुलियत गरिदिनु भन्दाखेरि चाहिँ तपाईँको लफडा पनि पऱ्यो तपाईँकै साथीहरूसँग।
यस्तो
तपाईँले किन गराउनु भएन सर? गराउँदा त मिल्थ्यो रहेछ नि।
छ, उहाँ यस्तो छ, उहाँले के गर्नुभयो, कुन तहमा गर्नुभयो भन्ने उहाँलाई नै सोध्ने कुरा हो। तर म चाहिँ अलिकति फ्याक्ट वाइज, फ्याक्ट बेसमा काम गर्छु। फ्याक्ट बेसमा काम गर्दाखेरि चाहिँ ट्याक्स अपरिहार्य छ विकासको लागि होइन। राजस्व बन्ने भनेको ट्याक्स, जरिवाना र बेचबिखनबाट बन्ने हो होइन। राजस्व भन्छ नि रेभेन्यू, रेभेन्यूको मेन हिस्सा भनेको ट्याक्स हो, त्यसपछि फाइन, त्यसपछि अब केही कुराहरू यो ढुङ्गा माटो के के परिचालन गरेर त्योबाट गर्छ। यो तिनवटा फ्याक्टरले रेभेन्यू बन्छ। अब रेभेन्यू जेनेरेट गरेर विकास गर्नुपर्छ भन्ने मान्यता म चाहिँ राख्छु। विदेशी ऋण दिन्छ यता भन्ने भन्दा पनि। र मेरो काम गर्ने स्टाइल पनि धेरै जसो सङ्घ र प्रदेशमा धाइराख्ने, रुइराख्ने, ढोकामा बसेर म्याउ म्याउ गरिराख्ने, खुट्टै ढोक्नु खोज्ने मन्त्रीहरूको भन्ने खालको मेरो थिएन। म ठ्याक्कै यस्तो यस्तो हो भनेर बुझाउँथेँ जेन्टल तरिकाले होइन, आफ्नो ठ्याक्कै दूरी मेन्टेन गरेर हुन्छ नि, कति चाहिँ साह्रै धेरै नजिक आइहाल्ने त्यो टाइपको मान्छे होइन म। त्यो अर्थमा चाहिँ म चाहिँ कस्तो भन्छु भन्दाखेरि अब त्यति धेरै चाप्लुसी गर्दिनँ क्या, चम्चागिरी गर्दिनँ।
यो जरिवानामा अहिले जुन छुट गर्नु भएको छ यो गलत हो सर?
बजेट त हाम्रो अधिकार हो।
त्यसो भए अहिले पानीको महसुलमा
कुन चाहिँ त्यो उहाँले के उ गर्नुभयो मलाई त्यो थाहा भएन। तर उहाँले के बुझ्नुपर्छ भने सरकारले उहाँले मात्रै नभएर सरकारले के बुझ्नुपर्छ भने हामीसँग ठुलो दायित्व छ होइन, एडिबीको ऋण फर्काउने दायित्व होइन, त्यो छ नि त, उता 52-53 करोड अझै छ है। अनि यहाँ ठुल्ठुला संरचनाहरू मैले निर्माण गरेँ, जस्तै माथिको ट्याङ्कीदेखि लिएर हरेक कुराहरू, त्यसको भुक्तानी दिने कुराहरू भयो, अब पम्पहरू तपाईँको अप टु डेट राख्ने कुराहरूदेखि लिएर होइन, श्रमदानबाटै भए पनि धेरै कुराहरू हामीले जोडेका छौँ, त्यसको मर्मत सम्भारको लागि, म्यान पावरको लागि। अब धेरै तपाईँले भन्नुभयो 44जना कर्मचारी राख्नु त तपाईँको के छ भन्दाखेरि अपरिहार्य पनि हुन्छ क्या। जस्तै तपाईँ एउटा होटेल खोल्नुहुन्छ, तपाईँ आफैले त भाँडा माझ्नुहुन्न होला, माझ्नुहुन्छ त? माझ्नुहुन्छ?
सम्भवै छैन नि,
छैन। तपाईँ एउटा के अरे होइन आउटफिट होइन, एउटा क्लोदिङको एउटा चाहिँ स्टल बनाउनुहुन्छ कपडाको, त्यसमा तपाईँ आफै बस्ने हो उमा दोकानमा भनिसकेपछि सर
टिमवर्क गर्नै पर्छ नि। मिनबहादुर गुरुङले आफ्नो पैसा कहिले गन्दैन क्या सर, सिएले गन्छ क्या उसको पैसा सर, त्यस्तो हो नि त्यो।
सही कुरा, सही कुरा। त्यसले गर्दाखेरि यत्रो ठुलो तपाईँको चाहिँ के अरे होइन खानेपानी व्यवस्थापन बोर्ड, जहाँ चाहिँ तपाईँको तल तरारादेखि मासतिरको प्रोपर्टी हेर्नुपर्छ है, अब यहाँदेखि त खोलादेखि लिएर यो जलाधार सबै संरक्षण गर्ने सारा कुरा हेर्नुपर्छ। त्यसको लागि कर्मचारी चाहिन्छ चाहिँदैन भन्ने चिज हो होइन। चाहिन्छ भने कर्मचारीलाई तलब दिनुपर्छ कि पर्दैन भन्ने कुरा हो। हामीले सस्तो लोकप्रियताको लागि निर्णयहरू गऱ्यौँ भने पछि पछुतो हुन्छ क्या, दिने पैसा हुँदैन अनि भाग्नुपर्छ।
यो धरान एडिबीको भ्रष्टाचारीलाई चाहिँ अब हर्क साम्पाङ झन् केन्द्रमा पुग्यो, बालेनसँग पनि राम्रो डेभलप छ उहाँको, अब कारवाही गर्दै हुन्थ्यो, मसँग हिजो भ्रष्टाचारको फाइल छ भन्नुहुन्थ्यो भन्ने कुरा आएको छ।
हो हो। अब भ्रष्टाचारको फाइल पनि मैले त्यही उसभित्र छोडिरहेको छु होइन, अब लिएर आउने कुरो भएन।
यो एडिबीको भ्रष्टाचारीलाई के गर्नुहुन्छ अब? अख्तियारलाई पत्र पनि लेख्नु भएको थियो मेयर हुँदाखेरि,
अब अख्तियारले काम पनि गरेन होइन।
अब के गर्नुहुन्छ? अहिले झन्डै दुई तिहाईको सरकार छ,
अब अख्तियारको को छ अब हेर्नुपर्छ होइन, को आउँछ, प्रेम सञ्जेल आउँछ कि को आउँछ भन्ने कुरा छ।
चर्चा छ,
अब उहाँहरूलाई एकचोटि भन्नु पर्ला, तर धेरै पुरानो भइसक्यो त्यो, छोडेको छैन, छोडेको त छैन।
छोडिदिनु भएको अब धरान छोड्नु,
टेक्निकल अडिट गर्नुपर्छ। टेक्निकल अडिट हुन्छ त्यो फाइनेन्सियल त्यो पेपर अडिट भनेको चाहिँ अब तपाईँले पनि 5 र 5 जोड्दाखेरि 10 हुन्छ, उहाँले जोड्दा पनि 10 हुन्छ, उहाँलाई देखाउँछु 10 नै हुन्छ, अनि 3जनाले हेरेपछि त ए रहेछ भन्छु राख्छौँ क्या। तर टेक्निकल अडिट त भएको छैन नि त। अहिले पनि तपाईँको प्रदेशको त्यो वेलहरू जोड्यो भन्ने सुनेको छु, त्यसमा टेक्निकल अडिट भयो? भयो त, भयो भनेको तपाईँलाई सोधेको।
प्रदेशमा गएर माग्नु भन्दै हुन्थ्यो उहाँहरू।
प्रदेशमा गएर माग्नु होइन।
अन्तमा चाहिँ माननीयज्यू हुनुभयो सर तपाईँ हर्क साम्पाङ, यो माननीयज्यू र यो मेयर हुँदाखेरिको फरक के रहेछ सर?
थुप्रै चाहिँ यस्तो छ कि मेयर भन्ने बित्तिकै सीमित कुरा हो, तर एक्टिङ बढी हो, काम धेरै हुन्छ। सांसदको चाहिँ कुरा धेरै हुन्छ। अहिले चाहिँ म बोरिङ भइरहेछ मलाई, किनभने म त काम गर्ने मान्छे हो, कुरै मात्रै गर्ने मान्छे होइन। तर अहिले चाहिँ कुरै मात्रै गर्नुपर्ने ठाउँमा आइपुग्यो। काम गरौँ भने अब कहाँ गर्ने, के गर्ने होइन।
त्यो संसद भवनभित्र पहिलोचोटि छिर्दा कस्तो अनुभव भयो सर?
खास त्यस्तो केही पनि भएन। ठुलो परिवार जहाँ हामी 7जना एउटा हाँगाबाट आएको, हामीभन्दा फेरि थोरै अझै 5जना हाम्रो ज्ञानेन्द्र साईजीको, एकजना हाम्रो महावीर भाइ पनि स्वतन्त्र। त्यो परिवारभित्र रमाइलै लाग्यो। पुरानो फेसहरू देखिए त्यहाँ, प्रचण्ड र केही त्यो एक दुईजना दाईहरूको अनुहार चाहिँ देखियो क्या। अनि त्यहाँ एउटा रमाइलै हो। अधिकांश युवा छन् होइन, त्यो अर्थमा अलि आलाकाचा पनि त्यहाँभित्र हामी छौँ होइन। पाकेको मान्छेहरूलाई मैले त्यही भएर त्यहाँ अलिकति लेसन पनि पढाइरहेको छु। सानोलाई पनि बहिनी, ए भाइ फुच्चे भन्नु हुँदैन। अनि बुढो मान्छे होइन, त्यो त बाहिर भन्छु नि म त होइन, तर सदनभित्र पो त्यहाँ भनिराख्नु भएको छ त उहाँहरूले क्या।
फेरि तपाईँले नानी भनेर अघिल्लो दिन स्ट्याटस लेख्नु भएको रहेछ, त्यो पनि फेरि उठायो, ए त्यसो भन्नुभयो।
अन्त मैले फेरि भने तपाईँलाई फुटबल खेल्दा त म त जब्बरै खेल्छु नि, तपाईँलाई ठेलेर पर पुऱ्याउनु पर्छ मैले, तर चेस खेल्दा त्यो गर्नु हुँदैन क्या। त्यहाँ चाहिँ मेरो चेसको गेम हो। सदनभित्र मैले कसैलाई बहिनी भनेछु भने भन्नु न, त्यो त भएन नि त। त्यहाँ त सबैलाई माननीय भन्नुपर्छ।
धेरैले अपेक्षा चाहिँ के राख्थ्यो भने हर्क साम्पाङ चाहिँ टी सर्ट र पट्टुमा जान्छ होला संसद भवन भन्ने कुरा थियो, चटक्क भएर जानुभएछ, कोट प्यान्ट दौरा सुरुवाल लाएर होइन।
त्यहाँ त्यो यस्तो छ, त्यो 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 संसदको मर्यादा हामीले राखेनौँ भने देशको मर्यादा रहँदैन सर। त्यही हो सबभन्दा ठुलो होइन। मैले भनेकै त्यही हो त। सरकारले, प्रधानमन्त्रीले पनि त्यो संसदमा आएर मैले यस्तो, तपाईँले किन त्यस्तो गर्नुभयो भनेर सोधियो भने उसले उत्तर दिनुपर्छ क्या त्यहाँ। त्यो त जनताको निकाय सबभन्दा ठुलो सार्वभौम निकाय हो नि त। अनि त्यहाँ गएर मैले फेरि कट्टु लाएर चप्पल लाएर यसरी गएँ भने त फेरि म के हर्क साम्पाङ भएँ होइन?
महावीर दाई र तपाईँलाई चाहिँ
बेडमा सुत्ने बेला जुत्ता लाएर सुते जस्तो भइगयो नि होइन? पन्जा लाएर भात खाएर हुन्छ र?
सर
हुँदैन।
माननीयज्यू, जस्तो यो
त्यसले गर्दा यो सबै कुरा कहाँ हामी के गर्नु,
यो महेन्द्र राजमार्गलाई चाहिँ तपाईँले एलम्बर मार्ग राख्नुपर्छ भन्नुभएको छ, यो खास भन्नु खोज्नु भएको के हो
त्यो त म जिस्काइदिए हो, म गणतन्त्रवादी हो। त्यसो भएको कारणले
त्यो सांसद भवनभित्र चाहिँ जस्तो अलिकति नि
राजतन्त्रै मान्ने हो नि त, हाम्रो पनि त राजा थियो नि त भन्ने हिसाबले मैले भन्न खोजेँ हो।
माननीयज्यू,
तर त्यसो भन्दा फेरि ज्ञानेन्द्र शाही मेरो छेउमा बस्नुहुन्छ, रिसाउनुहुन्छ।
जस्तो नि सांसद भवनभित्र अलिकति रोमान्टिक चाहिँ नि त्यो सिनहरू पनि देखिएको छ क्या, जस्तो अघि
त्यो चाहिँ म भन्दिनँ, मैले गाली खान्छु फेरि। त्यो नचाहिने प्रश्न मलाई नसोध्नु। त्यो कस्तो रोमान्टिक हो, कस्तो देख्नुभयो तपाईँले? ल भन्नु नि त तपाईँकैबाट,
होइन होइन, अब होइन, त्यो त अब जुन क्यामेराले कैद गरेको कुरा हो होइन, जस रोमान्टिक नै थियो त्यो।
ल तपाईँकैबाट सुनौँ। ए
अलिकति आलाकाँचाहरू भर्खरका कलेज पढ्दै गरेका यस चाहिँ युवा युवतीहरू सांसद भवन जाँदाखेरि अर्कै एउटा माहौल परिवेश देखिँदो रहेछ, मतलब अलिकति भन्ने खालको त्यो बाहिर चाहिँ एउटा सोसियल मिडियामा आइरहेछ।
ए अँ
तपाईँले त्यो प्रत्यक्ष देख्नुभयो नि त त्यहाँ गएर कस्तो
ए कहाँ मैले त्यो प्रत्यक्ष देखेँ हौ?
त्यो
म अगाडि, म त संसदीय दलको नेता पो त, म त अगाडि बस्छु, पछाडि के हुन्छ के थाहा मलाई। त्यो नदेखेको कुराको प्रश्न सोधेर मलाई नडुबाउनु न।
जस त्यहाँको एउटा एकदम होइन अलिकति
अहिले फेरि मानहानि पो आइलाग्छ, फेरि गृहमन्त्री फेरि खरो हुनुहुन्छ उहाँहरूकै दलको, कता हो फेरि बोल्नु हुँदैन यहाँ।
यसलाई अतिरञ्जित, यसलाई चाहिँ अतिरञ्जित
एकछिन
सर?
बनाउनु भन्दा पनि एउटा चाहिँ सामान्य
गृहमन्त्रीको राजीनामा किन माग्नुभयो सर तपाईँले?
उहाँलाई उहाँको सुन्दैछु।
जस्तो त्यो जुन एउटा बडी ल्याङ्ग्वेजहरू हुन्छ नि त, त्यहाँ चाहिँ नि सांसदहरू आउँदाखेरि पुरै मोडल स्टाइलमा आएकोहरू होइन, ओहो बाघ आयो भन्ने खालको राम्रै चाहिँ होइन, त्यस्तो त्यस्तो खालको पनि आइरहेछ नि त।
ओहो,
त्यो चाहिँ कति सरसुहाउँदो लाग्छ तपाईँले त्यहाँ कति सरसुहाउँदो देख्नुभयो?
अब यस्तो छ, त्यो चाहिँ उमेरजन्य स्वभाव हुन्छ होला मान्छेको होइन। अब जस्तै एउटा वृद्ध व्यक्ति यहाँ आउनुहुन्छ, लट्ठी टेक्दै आउनुहुन्छ, उहाँ किन लट्ठी टेकेको भनेर कम्प्लेन गर्नु मिल्दैन। अहिले फेरि यहाँ 15-16 वर्ष 14 वर्षको टिनेजरलाई बोलायो भने कुद्दै आउँछ, ऊ कुदेर काखमै पो बस्नु खोज्छ होइन। अनि त्यो फेरि किन त्यसरी आइस भन्नु पनि मिल्दैन। त्यो चाहिँ कस्तो रहेछ भने उमेरजन्य स्वभाव रहेछ मान्छेको होइन। र त्यो स्वभाव कहीँ कतै झल्किन्छ र त्यो यदि त्यस्तो कहीँ कतै भएको रहेछ र हुनु खोजेको रहेछ भने पनि म भन्न चाहन्छु त्यसो नगरौँ। मैले अहिले अब यो आउँदो संसदमा सायद बैठकमा यो कुरा भन्छु होला म, यो कुरा, यो तपाईँले भनेको कुरा के अब त्यहाँ हामी अलिक मर्यादितै हुनुपर्छ, त्यहाँभित्र चाहिँ मर्यादित त्यो चाहिँ
मर्यादित हुनुपर्ने। तपाईँले स्ट्याटस एउटा लेख्नुभएको थियो, सरकारमा भलै रासोपा छ तर श्रम संस्कृतिको जुन भिजन छ त्यो एजेन्डा चाहिँ लागू हुन्छ भन्नुभएको छ।
ए
जस्तो कि श्रम संस्कृति चाहिँ
त्यो संयोग मात्रै पनि हुनसक्छ, तर यसो रमाइलोको लागि पनि लेखिरहन्छु घरिघरि म।
श्रम संस्कृति चाहिँ कार्यगत रूपमै त्यो विधान संविधानमै उल्लेख हुने हो भन्ने खालको कुराहरू आइरहेछ, के हो त्यो?
उहाँहरूले त्यो गर्नुभयो भने त खुसीको कुरा हो मेरो लागि त।
हजुर,
मसँग आइडिया लिनुहुन्छ र उहाँहरू जे होस् सँगै काम गरौँ भन्ने खालको मनसाय उहाँहरूको रहेछ जस्तो लाग्यो। म त्यो पहिलो बैठकको दिन होइन म निस्किँदै गर्दा बालेनजी आएर मलाई अँगालो माऱ्यो कसैले, अनि यसो हेरेको त प्रधानमन्त्रीज्यू हुनुहुँदो रहेछ। त्यो हिसाबको उहाँको त्यो देख्दाखेरि चाहिँ जे होस् सँगै जाउँ भन्ने खालको मनसाय उहाँको छ जस्तो मलाई लाग्छ।
तपाईँप्रति धेरै हार्दिकता देख्यो कि हार्दिकता छ तपाईँप्रति,
त्यो चाहिँ कुन लेभलको हो, त्यो जेन्युइन हो या कस्तो हो भन्ने कुरा अब कसो हो होइन, त्यो एउटा ठाउँमा छ, तर जे होस् गरिराख्नु भएको छ।
जेन्युनै देखिएको छ अहिले। सर तपाईँले हिजो एउटा भिडियो सेयर गरेर गृहमन्त्रीले चाहिँ राजीनामा दिनुपर्छ भन्नुभएको रहेछ, राजीनामा माग्नु भएको हो गृहमन्त्रीले?
ए त्यसमा चाहिँ यति लामो होइन, यस्तो छ हौ, त्यहाँ चाहिँ कस्तो छ भने त्यो एकजना पत्रकारै हुनुपर्छ उहाँले ओके, उहाँले होइन यस्तो छ, मैले उहाँलाई के भनेको राजीनामा दिनु डाइरेक्ट पर्छ भन्दा पनि त्यो व्यक्तिलाई जवाफदेही बनाउनु पर्छ।
एमालेको युवा नेत्री हो उहाँ।
जस उहाँले भन्नुभयो नि त यस्तो यस्तो छ उस्तो छ, उहाँ यस्तो यो भनिसकेपछि यति लामो, जस्तै तपाईँलाई कसैले गाली गरेर नवीन चाहिँ यस्तो हो उस्तो हो भनेर तपाईँलाई धेरै नराम्रो खसाएर सामग्री हालेको छ भने मैले तपाईँलाई त्यो ट्याग गरेर तपाईँलाई त्यो सचेत गराउनुपर्छ क्या। कि त त्यो मान्छेलाई लिएर तपाईँले कारवाही गर्नुपर्छ, होइन भने उसले लगाएको आरोप जुन छ त्यो चाहिँ सरकारको एउटा मन्त्रीलाई लगाएको, त्यो पनि गृह मन्त्रालय सम्हालिराखेको मन्त्रीलाई लगाएको आरोप भनेको त्यो चाहिँ चान्चुने आरोप होइन।
त्यो भएको कारणले उहाँले त्यसको जस्टिफिकेसन दिएको अथवा गल्ती हुनुहुन्न भने त्यो मान्छेलाई लिएर अब उहाँ त क्विक एक्सन गर्ने मान्छे हो होइन, हामीभन्दा धेरै कान्छो पनि हो, त्यो उमेरले पनि त्यस्तो गर्छ क्या। मैले अघि भनिनँ, वृद्ध भन्छ बिस्तारै आउनुहुन्छ, यसो हेरेर बस्नुहुन्छ, सानो मान्छेलाई बोलायो भने त सुइँ आउँछ बसिहाल्छ।
धाको डर छ।
त्यो खालको एउटा उमेरजन्य उहाँको त्यो स्वभाव पनि छ। त्यसले गर्दाखेरि त्यो मान्छेलाई कि त कारवाही गर्नुपर्छ, त्यति नराम्रो उहाँले भन्नुभएको छ, त्यो फेरि कति हजारले सेयर गरेको छ होइन, कि त उहाँले त्यो कुरालाई स्वीकारेर त्यत्रो भनिदिएको छ होइन, सम्पत्ति यसरी उस्तरी भनेर रिजाइन दिँदा राम्रो भनेर चाहिँ भनेको।
अहिले धेरैले चाहिँ के भन्छ, तपाईँहरू दुवै नयाँ नयाँ रासोपा र श्रम संस्कृति पार्टी बरु एकता गरेर जाँदा राम्रो हुन्थ्यो कि भन्ने कुरो छ कि छैन?
अब त्यो हिसाबमा त सम्भावना सम्भावना हुन्छ होइन।
त्यो सम्भावना छ कि छैन? राजनीतिमा त सम्भावनै सम्भावना हुन्छ, फेरि
कुनै बेला बोल्दै नबोलेको मान्छेसँग पनि सहकार्य गर्नुपर्ने हुन्छ, सहकार्य गर्दै गरेको मान्छेसँग पनि फेरि नबोल्ने स्थितिमा आइपुग्छ, त्यो चाहिँ छ। त्यसो भएको कारणले अहिले तत्कालको लागि चाहिँ छैन, तर जे होस् उहाँहरूसँग भनौँ न हामी सँगै नै काम गरिरहेछौँ एक खालको, हामी प्रतिपक्षमा छौँ, गाइड गर्ने, उहाँहरू हाँक्ने, हामी बाटो देखाउँछौँ, उहाँहरू हाँक्नुहुन्छ होला जस्तो लाग्छ।
भविष्यमा के हुन्छ यसै भन्ने अवस्था छैन, एकता पनि हुन सक्छ।
छैन त्यो रासपैभित्रै पनि अब त्यहाँभित्र पनि सम्भावना विभिन्न छ होइन, त्यो आकलन गरिराख्नु भएको छ उहाँहरूले, हाम्रो पनि सम्भावना थुप्रै छ। अब के गर्ने त्यो त्यस्तै सम्भावना, तर हामी होइन त्यस्तो त हुँदैन।
त पार्टी यो एकीकृत हुने सम्भावना चाहिँ उज्यालो नेपाल पनि तपाईँहरूप्रति लालायित छ क्या, तपाईँसँग विशेष गरी उज्यालो नेपालका कार्यकर्ताहरू अनि कुलमान घिसिङ पनि, इभन कुलमान घिसिङ पनि।
ए उहाँहरूलाई म चाहिँ के भन्छु भने मेरो खुलै ऊ नै छ। अब उहाँहरू श्रम संस्कृति, चुनाव चिन्ह माटो, हाम्रो विधानलाई स्वीकारेर आउनुपर्छ
र यो हामीले बुझ्यौँ जो श्रम उज्यालो नेपालका धेरै कार्यकर्ताहरूले म हर्क साम्पाङसँगै जान चाहेको थिएँ, तर मेरो चाहिँ स्पष्ट जिम्मेवारी उहाँले तोक्नु भएन, त्यसले गर्दाखेरि नचाहेर पनि उज्यालो नेपालतिर अथवा अन्य पार्टीमा जानु पर्यो भन्नेको पनि त्यस्तो प्रतिक्रियाहरू आइरहेको
र त्यही तहमा हाम्रो छलफल पनि भइरहेछ। जिम्मेवारी त यस्तो हुन्छ, जिम्मेवारी आफूले तोक्ने भन्दा पनि आफै हिँड्ने हो। अहिले यस्तो छ कि मनले देख्नुपर्छ क्या काम चाहिँ, फल्नाले यस्तो गर भनेर मैले भनिराख्नु भन्दा पनि आफै आएर गर्ने हो नि। यो त श्रमदाता श्रमदान बेस पार्टी पनि हो। श्रमदानमा मैले त्यो ढुङ्गा उचाल्नु, त्यो पाइप त्यहाँ तान्नु, त्यहाँ बिरुवा रोप्नु त भनिराख्दिनँ नि त।
छ। पछिल्लो समय तपाईँको कुलमानजीसँग के छ अन्तर्सम्वाद कतिको भइरहेछ?
राम्रो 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 छ भनौँ भने भेट भएको छैन, राम्रो छैन भनौँ भने पनि नभेट्ने भन्ने छैन। सुदनजीसँग चाहिँ भेट भएको छ।
मिडियामा उहाँले भनिरहनु भएको छ म हर्कजीहरूसँग मिल्न तयार छु
हो यस्तो छ, हामीलाई चाहिँ कस्तो छ भने फेरि यहाँ कस्तो छ भने केही मान्छेहरू मिलोस् भन्ने छ, केही मान्छे नमिलोस्। अस्ति मैले एउटा स्टेटस मैले लेखेँ दार्चुलाबाट आउँदै गर्दा, त्यो उप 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 के अरे सभामुखको चुनाव हुने के के भन्ने थियो।
बालेनसँग
अनि त्यतिखेर त्यो दिनभन्दा एक दिन अगाडि उताबाट फर्किँदै थिएँ, अनि त्यहाँ के भन्दा रहेछन् भनेर मैले एउटा स्टेटस लेखेँ, बालेनजी र मलाई मिलेको हेर्न चाहने जतिले लाइक गर्नु त भनेर भनेको।
होइन?
कमेन्ट गर्नु, सेयर गरिदिनु।
त्यहाँनिर रासपाकैहरू पनि थुप्रो रिसाएछ है।
रासपा छोडेको घोषणा पनि गरे कतिले,
हाँस उठ्छ क्या। अनि मिलोस् भन्नेहरू पनि रहेछ थुप्रो, फेरि नमिलोस् भन्नेहरू पनि त्यतिकै रहेछ। अब सेम यही छ फेरि हाम्रो अरूसँग पनि के होइन। अनि कति चाहिँ राजनीतिक बिचौलियाहरू पनि छन् फेरि, कुरा बुझ्नुभयो नि, ब्रोकरहरू दुईजनालाई मिलाइदिने अनि त्यसमा मैले के पोस्ट पाउने भन्ने हिसाबले क्या, मलाई छैन भने फेरि दुईजना म मिल्नु दिन्न, यता फर्काइदिन्छु दुईजनालाई होइन, तर बिचमा मैले स्पेसल केही पाउनुपर्छ।
ब्रोकरहरू छ।
मैले कहीँ कतै सङ्केत त्यो खालको पाएको छु कि मैले पाइनँ भने दुईजनालाई नै यता फर्काइदिन्छु। अनि त्यस्तो मान्छे चाहिँ फेरि एक्टिभली लाग्दो रहेछ, त्यसलाई चाहिँ मैले राजनीतिक बिचौलिया भन्ने गरेको छु। त्यस्तो पनि छ, त्यस्तोले मिल्न नदिन पनि सक्छ फेरि, समर्थकले चाहिँ मिलोस् भन्छ फेरि होइन, बिचौलियाले चाहिँ नमिलोस् भन्दो रहेछ क्या।
त्यस्तो अहिले देखिरहेको छ। अब तपाईँले जस्तो
बिचमा फाइदा उठायो भने मात्रै मिलोस् नत्र नमिलोस् भन्दो रहेछ।
श्रम संस्कृति पार्टी हर्क साम्पाङले मेन विरोध गरेको विषय एमसिसी र एसपिपी, किनकि त्यो राष्ट्रघाती सन्धि हो जसले हाम्रो देशलाई सार्वभौमबाट चाहिँ के गर्छ, दमन गर्छ, सार्वभौम हुनुबाट त्यसले रोक्छ।
हो हो,
त्यो रासोपाको आन्तरिक के रहेछ हजुरले बुझ्नुभयो नि, जब एसपिपी पास गर्नलाई उहाँहरू कतिको तयारी अवस्था हुनुहुन्छ अथवा प्याक हुनुहुन्छ?
त्यो विषयमा त मलाई थाहा छैन हौ। फेसबुकमा देखिएको सबै कुरा सही हुँदैन। फेसबुकमा चाहिँ केही कुरा देख्दै
समाचार चाहिँ आइरहेको थियो आज, होइन?
तपाईँले होल्ड गर्नुभयो कि खारेज गरिदिनु भएको छ?
मैले त्यसलाई चाहिँ पुनर्विचार गर्छु भनेको छु। त्यसलाई खारेजै पनि गरिहाले होइन।
किन तपाईँलाई नसोधिकन गरिएको, महासचिवलाई सोधेर गरिएको भन्ने कुरा बाहिरिएको छ।
यस्तो छ, त्यो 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 त आन्तरिक कुरा हो, त्यसलाई मैले पुनर्विचार गर्छु भनेको छु।
पार्टीको कुरा।
इन्टरफेयर अलिक बढी गर्नुभयो कि भनेर त्यो सुनिन्छ कि तपाईँकै श्रमदाताहरूले त्यो गुनासो गरेको सुनिन्छ।
होइन, यस्तो छ, त्यो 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 होइन, त्यो हाम्रो के छ भने विधानैमा त्यस्तो छ, मैले एप्रुभ नगरिकन कुनै पनि समिति आधिकारिक हुँदैन भन्ने विधानमा छ। त्यसो भएको कारणले अब त्यसलाई मैले खारेजै गरेको पनि होइन, ल त्यही हो फाइनल, अब चाहिँदैन भन्ने पनि होइन, त्यसलाई पुनर्विस्तारित गर्दै होइन, पुनर् तपाईँको उ गर्दै ती मान्छेहरूलाई पनि हामी राख्छौँ होइन, अकोमोडेट गर्छौँ। तर अलिकति कस्तो भने प्रचार प्रसार कमी भयो भन्ने गुनासो चाहिँ मेरो होइन। प्रचार प्रसार धेरै हुनुपर्छ, जिल्ला समिति जस्तो हो त्यो चाहिँ एउटा सीमितभित्र दायराभित्र गर्नु हुँदैन भन्ने मान्यता मेरो छ। म चाहिँ अलिक धेरै व्यापकता बृहत्तामा चाहिँ विश्वास गर्छु, त्यसले गर्दा हो। ल,
तपाईँ केन्द्रित नै हो सर शक्ति चाहिँ सबै पार्टीको?
त्यो होइन केन्द्रित भन्दा पनि, तर पार्टीको जन्मदाता भएको नाताले केही स्वाभाविक रूपमा त्योहरू रहन्छ।
तपाईँ टिमवर्कमा विश्वास चाहिँ गर्नुहुन्छ है सर?
टिमवर्कमा नगरी त कहाँ अनि यस्तो हुँदै हुँदैन।
हस्, समय र
ल हुन्छ,
हस्, धन्यवाद।
संवादको लागि धन्यवाद।
धन्यवाद।